Hello everyone, welcome and welcome back to my channel. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। आजको मौसम हेर्न सक्नुहुन्छ, यस्तो दामी घाम लागिरहेको छ। घाम त हिजो पनि लागेको थियो होइन, तर हिजो दिनभरि घाम लागेको थियो, बेलुका ठुलो पानी पऱ्यो नि त। अनि अहिले चाहिँ बिहानैदेखि दामी घाम लागिरहेको छ क्या। हजुरहरू सन्चै हुनुहुन्छ होला है? म पनि एकदम ठिक छु। म निको भइसक्यो। आजको घामले त निधार टिलिक टिलिक, तर भरे भरे बेलुका चाहिँ कति वर्षाउने हो थाहा छैन होइन। अहिले चाहिँ खत्रै घाम लागिरहेको छ क्या। बिहान बिहान इतना अच्छा सुहाना मौसम देखने को मिल रहा है। अनि आज त्यस्तो खासै केही छैन होइन प्लानहरू, त्यही नि हेर्दै जाऊँ, भिडियो अन्तिमसम्म हेरिदिनु होला है। होइन दोर्जे है, यस्तो भन्न, हाम्रो आनीको भिडियोलाई लाइक गरिदिनु भन् त।
आनीको भिडियोलाई लाइक गरिदिनु।
दोर्जेले भनेपछि लाइक गरिदिइहाल्छ नि होइन। यहाँ बस्दै एकचोटि र म गफ गर्नुपर्ने छ। अनि यस्तो भन्न, सब्सक्राइब पनि गरिदिनु भन्न।
सब्सक्राइब पनि गरिदिनु।
के रे? सक्साइ? सब्सक्राइब
सब्सक्राइब
गरिदिनु भन्न।
गरिदिनु।
अनि कमेन्ट पनि गरिदिनु भन्न।
कमेन्ट पनि गरिदिनु।
यता हेरेर भन्न है डाँका।
कमेन्ट पनि गरिदिनु।
अनि सेयर पनि गरिदिनु भन्।
सेयर पनि गरिदिनु।
तैँले हेर्छ हेर्दैन रे मेरो भिडियो? भिडियो हेर्छ हेर्दैन रे? हेर्छ? अनि तैँले चाहिँ लाइक गर्छ त? गर्छ। स्कुल जाने होइन? हेर्दै गर्नु होला है, अब त्यस्तो प्लान त छैन नि त, त्यही भएर हेर्दै गर्नु होला। म चाहिँ घाँस काट्न हिँडेको साथीहरू, घाँस काट्नु पर्यो। घाम यस्तो चर्किरहेछ अहिले, दिउँसो झन् चर्किन्छ अनि काट्न सक्दैन नि त, त्यही भएर घाँस काट्नु पर्ने हुन्छ। म चाहिँ लु त काली खाना बसाल अरे आमाले होइन, खाना बसाल्नुभन्दा म त अहिले घाँस लिएर आउँछु भनेर म चाहिँ घाँस काटेर घर पनि आइपुगिसकेँ साथीहरू होइन। घाँस काट्न गएको बारुलाले टोकेर यस्तो बिजोग भएको छ, हेर्न सक्नुहुन्छ। मेरो यहाँ अलिअलि सुन्निरहेको छ, यहाँ टोकेको जस्तो देखाएको छ नि, त्यहाँ सुन्निरहेको छ क्या। पोल्न जानुपर्ने जस्तो छ। अहिले चाहिँ मौसम अलि शीतल भयो साथीहरू। नरोको हुनु फेरि ल। खोइ यो नि रोको हो, यस्तो नि रोको हुन्छ। आयामै नरोको हुनु। रोएको छैन। कहाँ जाने होला म है? होइन, म बाख्रा चराउन जाउँ कि के गरौँ भन्न खोजेको। बाख्रा चराउन जाउँ कि के गरौँ, म घाँस ल्याऊँ कि? घाँस त किन काट्नु पऱ्यो र अब है?
पर्दैन, बाख्रा चराउन जानु पर्दैन।
कहाँ जाने?
म बारीमा जाने, भैँसी धपाएपछि।
घरमा म बस्ने? अल्छी लाग्छ मलाई।
कलीमा काट्न जानु पर्यो।
त्यो सुकाउनु पऱ्यो।
छ्याङ साथीहरू, छ्याङ खान आउनुहोस्। छ्याङ लबर जातले पाएको है। जातले पाएको खानुपर्छ अरे नि त। आज चाहिँ हाम्रो भैँसी बेच्न लगाएको होइन, दसैँ खर्च चाहियो नि त। ठ्याक्क एक साल पालेको नि, अनि आज बेच्न लगाएको। भैँसी खोज्न आउनु भएको रहेछ। हाम्रो बेच्न लगाएको भैँसी देखाउँछु है हजुरहरूलाई। इतना बडा सा है, देखाउने छु म हजुरहरूलाई होइन। पैसा चाहियो नि त दसैँलाई, पैसा होइन। उठ उठ त, तँ हेरौँ कत्रो रहेछ। उठ उठ। हेर्न सक्नुहुन्छ यत्रो भैँसी। तर खोरभित्र त, गोठभित्र कति सानो देखेको क्या, ठुलो चाहिँ ठुलो छ क्या। कति दिनलाई आमालाई आनन्द हुने भयो होइन। त्यसपछि बाख्रा छ नि, अनि बाख्रा 6-7 वटा छ। आमालाई आनन्द हुने भयो भनेको त मैले बाउलाई हामीलाई आमालाई त आनन्द हुने भयो भनेको होइन, कहाँ आनन्द हुन दिनु त, भैँसी ल्याइहाल्नुपर्छ भन्दै थियो। फोन गरिसक्यो अरे तल फुपूलाई, अनि अब भैँसी फेरि पनि ल्याउँछ होला भन्ने कुरा छ क्या हाम्रो बाउको चाहिँ, त्यही भनिरहेको छ।
पैसा ही पैसा होगा।
भैँसी बोकेर लाग्यो, गयो भैँसी, गाह्रो छ। सक्ला त दुई तिनजनाले दियो। भैँसी गया। हाम्रो आमालाई आनन्द नि। अब आम्दानीको स्रोत भनेकै यही छ त, बाख्रा, भैँसी, कुखुरा होइन, गाह्रो छ। आम्दानीको स्रोतै यही छ, बेचबिखन त गर्नै पर्यो नि होइन।
पाउँछ नि उहाँ तोखामा।
ल गाह्रो पो होला जस्तो छ त हौ च्याउले। त्यो ल ल ल ल ल ल ल ल ल झन्डै कस्तो हिँड्या त नि, थाप्केला च्याउले कस्तो हान्न खोजेको। आमा नाकमा मात्रै समात्नु नहुने होला क्या, दुख्छ होला। अनि दुखेपछि उफ्रिहाल्छ नि, झन्डै तल गएको यार। हट्ट गयो लाग्यो भैँसी सैँसी लगेर। नाति बजै नाति मम लाग्यो। तर 12-13 दिनपछि पैसा त पानी लाजिम भएको ए नाम दाना सुक्खा पिन्जी पदलो लो पानी। यो कोदोहरूको झार फालिसकेपछि ल्याइदिइहाल्ने भनेको छ बाउले होइन। अहिलेसम्म चाहिँ बाख्रा चराएर बाख्रालाई घाँस दिएर नाति कै साह्रो उफ्रिएको है, बल बढी भएको नातिलाई, नातिलाई अनम नाति कस्तो लागिरहेछ त पैसा थाप्दाखेरि?
रमाइलो लागिरहेछ।
आमै। पैसा भनेको पैसा हो क्या, सबैमा ओठमा हाँसो ल्याइदिने। अह पैसा गर्न पाए त होइन। हाम्रो आमाको आज खुट्टा भुइँमा छैन, तर भुइँमै रहेछ त। भुइँमा नहुनु पर्ने हो नि होइन, खुट्टा मासतिर हुनुपर्ने। हाम्रो आमाको खुट्टा भुइँमा छ त फेरि, के भयो साथीहरू? अनि भुइँमा खुट्टा हुँदैन पैसा पाउने बेलामा भने होइन, भुइँमा छ त। अचम्मको कुरा हो है। आइयामा हाँस उठ्छ मलाई त। भैँसी लान चाहिँ सक्ने हो कि नसक्ने हो होइन। ऊ माथि घरतिर त्यहाँ बाटो छ,
बाटो भएर पनि लाने।
झन्डै गुल्टेको यार म त, ल ल गयो गयो भन्ने सोचेको थिएँ, धन्न। आपरङ सानो मेजुङ जाए पिबल मुसम तोजिन्दा थियो हो। य्हाङला आफसे रेल चाहिँ चुङ्सी आत नि। आफसे नारी चुङ्जिम नाम के? अनि नारी चुङ्जिम त छापा मुला उफ्रादियो
भयो। पछि आर्दी हो। लु लु, ठोक्नु पर्दैन।
गाह्रो छ। भरे काले आएपछि त नास्पति झारेर खानु पर्ला यार, खान त। आउँछ नि आज। एकछिनमा आउँछ त्यो। एकछिनमा आउँछ, मासु ल्याउँछ कि कालेले उहाँमै?
पैसा भए ल्याउँछ, पैसा नभए किन?
मासु ल्यायो भने त।
हँ? मासु ल्यायो भने
मासु ल्यायो भने भरे मासु खाउँला, भोलि कुखुरा खाउँला नि, के छ र?
भोलि नै जाने हो र ऊ?
काले। अनि भोलि शनिबार जानु पर्दैन त, भोलि बेलुकातिर जान्छ, अनि पर्सिदेखि कलेज हुन्छ मान्छेको, अनि जाँदैन। अनि राँगो ल राँगो।
राँगो।
जे भने नि भैँसी हो त्यो।
यसलाई झल्लाउँछु म।
रुइहाल्छ के को। आइ, हाम्रो आमाले चाहिँ पहिला पहिला चाहिँ रक्सी पाल्थ्यो होइन साथी, पाल्थ्यो होइन, पार्थ्यो। रक्सी पार्थ्यो। अनि अहिले चाहिँ पार्दैन कि, अहिले चाहिँ सक्दैन नि त। अनि कामहरू हुन्छ नि त धेरै। अब घरमा नि आमा र बाउ मात्रै छ। बाउ तल गोठमा दुईटा गोरु, एक हल गोरु छ। अनि यहाँ आमालाई बाख्रा, कुखुराहरू, भैँसी थियो नि त, अनि गाह्रो थियो, त्यही भएर आमाले रक्सी चाहिँ पार्नुहुन्न। पहिला पहिला चाहिँ रक्सी पार्नुहुन्थ्यो। हामी स्कुल पढ्ने बेलातिर चाहिँ रक्सी पार्ने, अब बाख्राहरू, भैँसीहरू बेच्ने त्यस्तै हुन्थ्यो नि त। अहिले चाहिँ रक्सी चाहिँ पार्नु हुँदैन, अरू चाहिँ सबै गर्नुहुन्छ। पैसा, पैसा।
हाम्रो आमाको एक वर्षको, एक वर्ष लागेन मामा, एक वर्षको मेहनतको फल। मेरो हात चाहिँ क्या मोटो देखेको हेर्नु न, यहाँ बारुलाले टोकेर पैसा देखाएको भन्दा नि यो सुन्नेको देखाएको जस्तो भयो। मैले पैसा देखाएको होइन, पैसा हो नि पैसा। पराई ऊ त्यहाँ रुइरहेको छ, ऊ यस्तो खेल्ने कुरा दिइरहेको छ पनि। यो रोएको होइन फेरि, यो रोयो भने बेसरी रुन्छ, यो चाहिँ खेलिरहेको हो। पैसा पैसा कति देखाउनु, देखेर नि देखाएर नि थाक्दिनँ म त पैसा। अहिले त रुँदैन रहेछ त फेरि, कहिलेकाहीँ चाहिँ के लाग्छ हो, रोएको रोइ गर्छु। हात पनि यस्तो सुन्यो, पलिस पनि मैले अघि भर्खर लगाएको अघि उता अर्पणा भाउजूको होइन, हातै यस्तो छ कि नङ नङ नै राम्रो छैन, हात नै छैन पलिसहरू लगाउने खालको होइन, त्यही भएर सुहाउँदैन मलाई। म त बाख्रा चराउने हिँडेँ साथीहरू, बल्ल बल्ल आमालाई फकाएर होइन, एकछिन मात्रै चराएर आउँछु भने अनि आइहालेँ म त। अब 1 घन्टा चराउने अनि जाने, अनि त्यसपछि त्यतिखेरसम्म त भाइ पनि आउँछ होला, अनि घरमा आनन्द आउँछ, रमाइलो हुन्छ नि। घरमा एकजना, घरमा के मान्छेहरू होइन, पाहुना होस् आफ्नो घरको मान्छे होस् होइन, 5-6 दिन एक हप्ता त्यति दिन अन्त बसेर घर आउँदा चाहिँ एकदमै खुसी लाग्ने कि होइन साथीहरू। अब हजुरहरूलाई के लाग्छ त्यो त मलाई थाहा छैन, तर यी नै तर मलाई चाहिँ एकदम खुसी लाग्छ भने। भाइ आयो भने त होइन, अस्तिको हप्ता नि आइज भनेको थिएँ, यो आएको चाहिँ अगाडिको हप्ता हो नि त, अनि अस्तिको हप्ता आएन, अनि त्यसपछि यो हप्ता चाहिँ आइज ल भनेको, हेर्नुपर्छ भनिरहेको थिएँ, अनि आउँछु भन्यो, अनि आएको नि। मैले बोलाएको हो खासमा त, आइज ल भनेको, अनि ल अरे। अनि आज चाहिँ मैले ग्रुपमा बाख्रा छोड्न पाएन कि, किनभने अब घरमा काम नै थियो नि त, अनि भैँसी लाने थियो, अनि त्यसपछि भैँसी लाने बेलामा त आमा बाउहरू त भैँसी फुकाउन अनि भैँसी पुर्याउन जानुपर्ने थियो नि त, त्यही भएर मैले भाउजूहरूको बाख्राको ग्रुपमा बाख्रा छोड्न पाएन, एक्लै आएको, एक्लै नै बसिरहेको छु यहाँ। के गर्नु है, अझ आमा बारीमा जान्छु म, जानु पर्दैन बाख्रा चराउन भनिरहेको थियो। एकछिन चराएर आउँछु, नचराए त बाख्राको पेटै भरिन्न भनेर फकायो, अनि मात्रै आएको नि म त। नत्र त आमाले जानु पर्दैन भनिरहेको थियो। अनि आमाले के भने थाहा छ, तेरो छोरो बोक्नेसम्मको भइसकेको भए म बोकेर हिँड्थ्यो, तँलाई त कस्तो कस्तो काम लाउँथेँ मैले भन्छ अझै। किनभने मैले बाख्रा चराउन जाऊँ कि जाऊँ भने रे, जान दिएन रे भनेको थिएँ नि त। अनि त्यसपछि त्यही भएर आमाले त्यस्तो रे, तेरो छोरो मैले बोक्न मिल्ने भए भए मैले बोकेर तँलाई कस्तो कस्तो काम लाउँथ्यो रे। मलाई त अझ के के नै काम लाउला जस्तो है। काम त मैले नर्मली गरिरहेको छु नि त, घाँस काटिहाल्छ अलिअलि, छोरो हेर्ने मान्छे भएको बेलामा, अनि बाख्रा चराइहाल्छ, अब घरको धन्दा गरिहाल्छ होइन। अनि के के चाहिँ अप्ठ्यारो काम लाउँछु भने होला आमाले मलाई। गाइज, यसले बङ्गुरको मासु पनि ल्याउने कि काली भनेर भनेको थियो, पैसा छ भनेर लिएर आऊ नि त भनेको थियो, भुसुक्कै
पैसा थियो,
टाइम थिएन रे। 1:30 बजेकै कति बजी त घर आइपुगेको, अनि टाइम थिएन भन्छ। आसै आसमा। अब कुखुराको मासु ल्याएर खाने विचारमा छौँ हामी।
कुखुरा ढाल्ने हो न,
कुखुरा ढाल्ने, भैँसी ढाल्छ बाबु, कुखुरा त काट्छ, गाह्रो छ।
भन्यो भने अब सुरु गर।
तारातुरी हतार छैन, बेलैमा खाउँला बेलैमा सुताउँला।
एउटा पानी बजार्ने, एउटा सुरु गर्ने।
छामे आमाले
खानेकुराहरू नि केही ल्याएन छ, घरमा भएको चाहिँ उल्टो खाएछ तैँले होइन, चाउचाउ
अब एउटा त अनि भातै भातै खाँदैन ल मैले, बल्ल बल्ल आएर खाएको।
अन्डा अन्डा मतलब खाएर आयो होला भन्न ठान्दा ल ठिक छ।
तेरो बिहाको लागि नि त्यो फुच्चेको लागि।